कैलाली जिल्लामा लागू भएको तापमती प्लास्टिक सुलभ छत निर्माण परियोजना अर्थात् पाइपर परियोजनाले विद्यालयमा धेरै मात्रामा सुधार ल्याउने काम गरेको छ। दिगो विकास समाज भजनी कैलाली र ओल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित पाइपर परियोजनाले विद्यालयमा काम गरेको थियो। परियोजनाले सामुदायिक विद्यालयहरूमा गर्मी तथा जाडो रोक्नको लागि फर्सिल निर्माण गरिदिएको छ। त्यसका साथै विद्यालयबाट निस्किने प्लास्टिकजन्य फोहोर सङ्कलनको लागि अलग अलग सहित डस्टबिन समेत दिएको थियो। विद्यालयका विभिन्न कोठाहरूमा नयाँ प्रविधि सहितको फर्सलिङ हुँदा आफूहरूलाई अध्ययन गर्नमा धेरै सहज भएको विद्यार्थीहरूको भनाइरहेको छ। यसले गर्दा कोठाहरूमा गर्मीबाट गर्मी रोक्ने र जाडोबाट जाडो रोक्ने काम गरेको उनीहरूको भनाइ छ।
यसले धेरै सजिलो भएको छ। गर्मी हुँदाखेरि पनि गर्मीलाई छेक्छ अनि फेरि जाडोबाट पनि थोडा बचाउँछ। पढाइमा सहज भएको छ।
छतबाट जाडो याममा शीत खस्दा बालबालिकाले पठन पाठन गराउन असहज हुने गरेकोमा अहिले पनि आफूलाई पढाउन धेरै सहज भएको शिक्षिकाहरूको भनाइ छ।
अहिले राम्रो भएको छ, पहिलाको जस्तो अब शीतहरू पर्थ्यो चिसो दिनमा पनि, अनि बच्चाहरूलाई गाह्रो हुन्थ्यो। अनि अहिले शीतहरू पनि रोकिएको छ। अनि जस्तै गर्मी दिनमा पनि एकदम गाह्रो हुन्थ्यो बच्चाहरूलाई, पङ्खाले पनि काम गर्थेन।
हजुर,
अहिले अब यो हाल्दाखेरि अलि सहज भएको छ बच्चाहरूलाई पनि।
बच्चालाई धेरै सहज भएको छ होइन?
हजुर, देख्नलाई पनि राम्रो भएको छ अनि हेर्नलाई पनि आकर्षित भएको हुनाले कोठा सजाउन पनि राम्रो भइरहेछ अनि बच्चाहरूलाई पनि राम्रो भएको छ, सबैलाई राम्रो भएको छ।
ए हजुर। स्थानीय सरकार बालबालिकासहित समुदायका सदस्यहरू प्लास्टिक फोहोरबाट वातावरणमा पर्ने खालको सचेतना जगाउने समेत परियोजनाले गरेको छ। फर्सिलिङले गर्मी र जाडो रोक्ने काम समेत गरेको छ। त्यसका साथै विद्यालयबाट निस्किने प्लास्टिकजन्य फोहोर सङ्कलन गर्नमा धेरै सहयोग पुगेको विद्यालयका शिक्षकहरूको भनाइ छ।
यसले माथिको यो फर्सेलिङ भन्नु होइन, अनि यसले अब पहिले गर्मीमा चाहिँ टिन तातेर एकदमै पङ्खाले पनि काम गर्दैन थियो गर्मीको बेलामा, अनि बस्न चाहिँ एकदमै गाह्रो थियो विद्यार्थीहरूलाई।
हजुर हजुर।
अनि चिसोमा पनि एकदमै त्यो चिसो भएर तल पुरै शीत पर्ने पानी पर्ने जस्तो हुन्थ्यो। अब यसले फर्सेल यसले गर्दाखेरि एकदमै यो गर्मीलाई पनि छेकेको छ, चिसोलाई पनि छेकेको छ, एकदम कक्षा कोठामा सहज भइरहेको छ, एकदम राम्रो भइरहेछ। अनि फोहोरहरू अब यो कुहिने खालको एक ठाउँमा, नकुहिने एक ठाउँमा, अनि त्यसपछि अब विद्यालयबाट सबै निस्केका अब यो विद्यार्थीले गरेका कागजका टुक्राहरू, अनि त्यसपछि फलफुलका बोक्राहरू, अनि केही प्लास्टिकका त्यस्तो केही टुक्राहरू त्यो एक ठाउँमा यसरी जसले जे गर्यो जहाँबाट भयो अनि त्यो यसरी राख्ने गरेका छौँ त्यसरी।
पाइपर परियोजनाले विद्यालयमा प्लास्टिकजन्य फोहोर व्यवस्थापन र फर्सलिङको काम गरेको छ। पोलिफस फाइबर उत्पादन गर्न प्लास्टिक पुनः प्रयोग सुविधा स्थापना गर्ने काम समेत गरेको छ। विद्यालयमा राम्रो कामको सुरुवात भएको विद्यालयका प्रधानाध्यापकहरूको भनाइरहेको छ। नयाँ प्रविधिबाट काम भएको र प्लास्टिकजन्य फोहोरहरूको बारेमा जनचेतना फैलाउने काम भएको उनीहरूको भनाइ छ।
र यो संस्थालाई पनि मैले धन्यवाद दिन चाहेँ। यसले चाहिँ हाम्रो विद्यालयको सरसफाइ कार्यक्रमका साथसाथै त्यो चाहिँ विद्यालयको कक्षा कोठा व्यवस्थापनमा विशेष गरेर तल्लो कक्षाका बालबालिकाहरू जुन रहेका छन् ती बालबालिकाहरूको लागि अहिले जाडोयाममा जाडो छेक्ने र गर्मीयाममा चाहिँ गर्मी छेक्ने काम चाहिँ यो गरेको फल सिलिङ जुन रहेको छ यसले चाहिँ एकदमै राम्रो काम गरेको जस्तो मलाई अनुभव भएको छ। जन्य कुराहरूमा चाहिँ जुन विद्यालयभित्र रहेका जुन प्लास्टिकहरू जुन थिए ती प्लास्टिकहरू कमसेकम बालबच्चाहरूले चाहिँ ट्याक्कै कलेक्सन गरेर चाहिँ त्यो एउटा हामीलाई दिएको जुन डस्टबिन जस्तो छ त्यो डस्टबिनमा राख्न पनि एउटा बालबालिकाहरूमा सिकाइका साथसाथै यो फोहोर व्यवस्थापनका लागि पनि यसले चाहिँ एकदमै ठुलो सहयोग गरेको देखिन्छ। किनभने पहिला चाहिँ बालबालिकाहरूलाई चाहिँ एकदमै गर्मीयाममा चाहिँ यो टिनको छाना भएको कारणले गर्दा एकदमै गर्मी हुने र बच्चाहरूलाई चाहिँ कोठामा बस्न एकदमै गाह्रो हुने थियो। तर अहिले फल सिलिङ गरिसकेपछि चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यो गर्मीको कम भएको महसुस चाहिँ बालबालिकाहरूले पनि गरेको देखिन्छ।
विभिन्न प्रयोग गर्दै त्यो प्रयोगबाट सिक्दै गरेर योभन्दा पहिला बाँसको सपोर्टमा गरिएको थियो। अहिले अब बेतको चाहिँ चकटी बनाएर त्यसमाथि फेरि सपोर्ट गर्दैछौँ। सपोर्टिङ मेटेरियल अर्को के गर्ने भन्ने भएको छ र महँगो भए पनि दुई किसिमले, दुई प्रकारले भनौँ न, एउटा प्लास्टिकको प्रयोगलाई कम गर्ने र प्लास्टिकलाई रियुज गर्ने, रिसाइकल गर्ने पक्षमा चाहिँ धेरै राम्रो चाहिँ काम सुरु भएको भन्नेमा हामीले ठानेको। जाडो सुरु हुँदैछ, यो कार्यक्रम अन्तर्गत हामीले फल्स सिलिङ गरेका छौँ। अब यसबाट पनि हामीलाई राहत अनुभव भएको छ। गर्मी त आउन बाँकी नै छ, गर्मीसम्ममा पनि हामीलाई के लागेको छ भने यसले गर्मी पनि रोक्छ भन्ने ठानेका छौँ।
स्थानीय प्लास्टिक पुनः प्रयोग आपूर्ति श्रृङ्खला बलियो बनाउने, समुदायमा कमजोर परिवारहरू विशेष गरी महिलाहरूका लागि नयाँ सिप र रोजगारीका अवसरहरू सिर्जना गर्ने काम समेत गरेको छ। परियोजनाले विद्यालयको सरसफाइका साथसाथै विद्यालयको कक्षा व्यवस्थापन पनि अति उत्तम काम गरेको विद्यालयका प्रधानाध्यापकहरूको भनाइ छ। बालबालिकाहरूमा सिकाएको साथै फोहोर व्यवस्थापनका लागि यसले एकदमै ठूलो सहयोग गरेको उनीहरूको भनाइ छ।
सहज भएको छ, किनभने यो जाडो मौसममा पनि अलिकता यसले न्यानो पारेको छ भने अब गर्मीयामका लागि पनि यसले अलिकता सहज बनाएर शीतलता दिएको छ। र अनि यी जुन प्लास्टिक जन्य पदार्थहरूलाई कुहिने र नकुहिने गरी अथवा त्यस्ता चिजहरूलाई अलग अलग ठाउँ राख्नका लागि दिएको छ, जसले गर्दा गाउँघरतिर पनि फोहोर नहुने, बाटोमा पनि फोहोर नहुने, जता देखे पनि विद्यार्थीहरूले त्यहाँ जम्मा गर्ने गरेका छन्। यस्ता योजनाहरू, कार्यक्रमहरू ल्याएकोमा, सहयोग गरेकोमा यस संस्थालाई हामी विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू अरू कोठाहरूका लागि पनि उपलब्ध गराइदिन अनुरोध गर्दछु।
यसले त हामीलाई धेरै सहज बनाएको छ सर। अब यो कन्टेनर जुन दियो यसले गर्दा हाम्रा जो फोहोरहरू जताततै हुने यत्रतत्र हुन्थे, बच्चाहरूलाई हामीले उनीहरूलाई सिकाइसकेपछि निश्चित ठाउँमा ल्याएर राख्छन्। अब अहिले पहिला जस्तो फोहोर देखिँदैन, फोहोर एक ठाउँमा कलेक्सन भएको छ। अर्को चाहिँ यो फल सिलिङ जुन भएको छ यसले गर्दा एक त कोठामा चाहिँ राम्रो देखिया छ, अर्को चाहिँ यसले जेठ वैशाखमा जुन जेठ वैशाख भनौँ हिउँदोमा पनि जुन अति शीत हुने त्यस्तो हुने जुन चिसो आउने थियो त्यसलाई अलिकता छेकबार जस्तो गरेको छ। अनि चाहिँ गर्मीलाई पनि यसले छेकबार गरेको छ। त्यसले गर्दा यो प्रभावकारी चाहिँ एकदम राम्रो नै छ। हजुर, परियोजनालाई त कर्मेश्वर मावि यो परियोजनाको ऋणी छ। यस्तो प्रोग्रामहरू फेरि ल्याएर कर्मेश्वर माविमा अन्य क्लासहरूमा अन्य उसमा पनि बनोस् र यो परियोजनालाई कर्मेश्वर मावि खुलेर दिलदेखि धन्यवाद दिन चाहन्छ।
यो काम गर्दा त सहजै भएको छ।
हजुर।
अहिले दिगो विकासले हामीलाई अब चारवटा कोठामा फलसिलिङ हाल्ने भनेको थियो।
हजुर।
फलसिङको लागि अब बेतको त्यो बनाएर चाहिँ हालेको छ। अनि यो फोहोर फाल्नका लागि पनि कुहिने नकुहिने अलग अलग डस्टबिनहरू आएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसका लागि अब राम्रै भएको छ, सहयोग भएको छ। तर यो फलसिलिङको काम चाहिँ पूर्ण रूपमा अहिले कम्प्लिट के अरे हुन नसकेकोले अब त्यसको खासै प्रभावकारिता हामीले परीक्षण गर्न पनि पाएका छैनौँ। सायद काम कम्प्लिट भएको भए त राम्रै हुन्थ्यो होला जस्तो हो।
हजुर।
र खासै त्यस्तो अब हुन पाएको छैन। एउटामा हाफ छ, अर्कोमा 3 कोठामा अझ त्यो चटकीहरू, प्लास्टिकका चटकीहरू त्यो बाँध्न के अरे त्यसको माथि राख्न बाँकी छ।
तापमती प्लास्टिक सुलभ छत निर्माण परियोजना अर्थात् पाइपर परियोजनाले गरेको कामप्रति विद्यालय परिवार मात्र नभएर अभिभावकहरू समेत खुसी भएका छन्। आफूहरू पाइपर परियोजनाको ऋणी समेत भएको उनीहरूले बताएका छन्। प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न र फर्सलिङको कामले गर्दा विद्यार्थीहरूलाई पठन पाठनमा धेरै सहयोग पुगेको उनीहरूको भनाइ छ।
यसमा धेरै राम्रो भएको छ। हामीले चाहिँ यो विद्यार्थीहरूले चाहिँ जुन उसबाट चाहिँ गर्मीयाममा जुन तापबाट चाहिँ विद्यार्थीहरूलाई पढ्न असहज भइरहेको थियो। अब जाडो याममा त्यसै चाहिँ ठन्डे भनौँ न जाडोले चाहिँ काठिने अवस्था भएको थियो, त्यो भएको छैन। अहिले चाहिँ धेरै राम्रो भएको छ, यहाँहरूले सहयोग गर्नुभएको छ। तर यो बिचमा जुन अब चाहिँ पूरक पुरा हुने गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ हुन नसक्दा के कति कारणले हुन सकेन। यो भइदिएको भए हामी झन् खुसी हुन्थ्यौँ। विद्यार्थी विद्यालय हामी के भन्छ विद्यालय व्यवस्थापन एकदमै आभार छ यसप्रति। यो चाहिँ सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। यो कचराहरू चाहिँ सतासुल लगाउने जुन व्यवस्था थियो यो चाहिँ अहिले कार्यान्वयन भएको छ। अब विद्यार्थीहरूले जता पाए उतातिर फाल्ने त्यो भएको छैन।
हजुर।
र यो हजुरहरूले जुन यो यसलाई प्रशोधन गरेर जुन यसमा ल्याउनु भएको छ, यहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो एकतिर फोहोर कार्यान्वयन हुने, फोहोरलाई चाहिँ उसको प्रशोधनमा ल्याउने, अनि अझ फेरि भए नभए अब चाहिँ भनौँ न विद्यालयमा त्यो फलसिलिङको काममा प्रयोग गर्ने, यो यहाँहरूलाई चाहिँ एकदम राम्रो ठुलो राम्रो काम गर्नुभएको छ। हाम्रो विद्यालय यो विद्यालय व्यवस्थापनले एकदम ठुलो चाहिँ आभार व्यक्त गर्न चाहन्छु यसमा।
लागि चाहिँ हामीलाई चाहिँ धेरै सहज भएको छ। जस्तै हाम्रो कर्कट पाटा मात्रै थियो, कर्कट पाटाले चाहिँ गर्मीमा गरम हुने, ठन्डीमा ठन्डा हुने र त्यसले चाहिँ यो सिलिङ फर्स छ त्यो त्यसले चाहिँ विद्यार्थी लगायत स्कुललाई चाहिँ धेरै फाइदा गरेछ। र अन्य जस्तै त्यो के भन्छन् गल्ने चिज र नगल्ने चिज होइन, त्यो अनि चाहिँ फलामे चिज, तिन प्रकारको चाहिँ ऊ बक्सहरू दिएछ। त्यसमा चाहिँ कुहिने र नकुहिने वस्तुलाई चाहिँ यो विद्यालय व्यवस्थापन यो हाटाभित्रको सबै चाहिँ फोहोर मैलाहरू चाहिँ एक ठाउँमा जम्मा गरेपछि त्यो कुनै रिसाइक्लिङ गर्नेवाला चाहिँ कम्पनीवाला चाहिँ अहिलेसम्म त लगेको छैन, तर रिसाइक्लिङ गर्ने वस्तुहरू रिसाइक्लिङ गर्ला र कुहिने चिज चाहिँ मलको लागि चाहिँ कुनै कम्पनी अथवा अन्य चिज आयो भने त्यसको लागि चाहिँ धेरै राम्रो व्यवस्था भएको छ।
दिगो विकास समाज भजनी कैलाली र ओल्ड भिजन इन्टरनेसनल नेपालको सहायतामा सञ्चालित पाइपर परियोजनाले गरेको काममा स्थानीय तहका जनप्रतिनिधि समेत खुसी देखिएका छन्। प्लास्टिकजन्य फोहोरबाट वातावरणमा पर्ने असरबारे सचेतना फैलाउने काम गरेको उनीहरूको भनाइ छ। त्यसका साथै कक्षा कोठाहरूमा फर्सलिङ गरिँदा गर्मी र जाडो रोक्ने काम भएको उनीहरूको भनाइ छ।
यो हाम्रो फर्सिलिङ चाहिँ यो श्री राष्ट्रिय मावि खैलारको भवनमा छ। यसमा चाहिँ फर्सिलिङको लागि जस्तै माथि हाम्रो टिन हालेको थियो अनि त्यो टिन चाहिँ गर्मी याममा र जाडो याममा चाहिँ एकदम चिसो हुने र गर्मी याममा चाहिँ घाम हुने। अनि त्यो फर्सिलिङ लगाइसकेपछि बच्चाहरूलाई बस्नको लागि एकदमै राम्रो भएको छ। त्यसमा चाहिँ साना साना बालबालिकाहरूलाई सुविधा धेरै नै भएको छ। त्यसमा चाहिँ हामीले एकदम राम्रो लागेको छ र स्कुललाई पनि एकदम राम्रो सुविधा भएको छ। र हाम्रो एउटा फोहोरको व्यवस्था पनि थिएन। त्यो फोहोरको व्यवस्थामा चाहिँ त्यहाँ चाहिँ फोहोर सङ्कलन गर्ने चाहिँ प्लास्टिक भयो अनि प्लास्टिकका डब्बाहरू अनि अन्य त्यस्तो कचरा राख्ने भाँडाकुँडाहरू थिएन। अनि त्यसको लागि पनि एकदम राम्रो भएको छ। अहिले स्कुललाई चाहिँ त्यो वातावरण सरसफाइमा पनि त्यसको लागि एकदम नै राम्रो मलाई त लागेको छ।
परियोजनाले समुदायमा प्लास्टिक फोहोरबाट वातावरणमा पर्ने असरबारे सचेतना जगाउने र स्थानीय प्लास्टिक पुनः प्रयोग गर्ने बारेमा जनचेतना फैलाउने काम समेत गरेको छ। तापमैत्री प्लास्टिक सुलभ छत निर्माण परियोजना अर्थात् पाइपर परियोजनाले टिकापुर र भजनी नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा काम गरेको थियो। टिकापुर नगरपालिका 2वटा विद्यालय र भजनी नगरपालिकाका 4वटा सामुदायिक विद्यालयमा काम गरेको थियो। कक्षा कोठामा फोलिफर्स फाइबरको प्रयोगद्वारा विद्यालय शिक्षा र सामुदायिक वातावरणमा सुधार ल्याउनको लागि विद्यालयहरूमा काम गरेको थियो। 2023 अक्टोबरदेखि 2024 सेप्टेम्बरसम्म परियोजनाले काम गरेको थियो। सम्बन्धित पालिकाको कार्यालय, वडा कार्यालय, सम्बन्धित शाखाहरू, विद्यालयका प्रतिनिधिहरू, सहकारी, स्थानीय सङ्कलक र सम्बन्धित सरकारवालासँग समन्वय गरेर परियोजनाले काम गरेको थियो। एक वर्ष अवधि रहेको परियोजनाको वार्षिक बजेट 4,72,088 रुपियाँ रहेको थियो।